नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। र आज पनि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। र आज चाहिँ अब हामी चाहिँ गाई गोठाला खोल्नु जाँदैछौँ। नानीहरूले चाहिँ गाई हेर्छ, म चाहिँ एकछिन त्यहाँ बारी खन्न पर्यो। र भूमि चाहिँ यहाँ तल काम गर्दै हुनुहुन्छ, उहाँ चाहिँ आज घोचा काट्दै हुनुहुन्छ त्यहाँ जङ्गलमा। हामी चाहिँ यता काम गर्नु पर्यो आज र हाम्रो अब आफ्नो आफ्नो काम गर्न पर्यो। गाई पनि कराउँदैछ, अब गाई खोलेर एकछिन चराउनु पर्यो, त्यहाँदेखि जाँदैछौँ। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल आऊ नानी हो, सानो आऊ नानी, गोठाला गर्नु जानुपर्छ।
मम्मी यो पनि राख्नु न।
तँ फुट्छ है, त्यो सिसा हो, अनि फुट्ला। ल आऊ। कता गएको भाइ त भित्र पो जान्छ।
सानो आउन। फोन हेर्दै
तँ के बोकेको बटुकामा?
इलेक्ट्रोजिन
किनभने धुलो पस्छ, लु ल्याक्टो चाहिँ बोकेर।
खाने।
ल अब गाई गोठाला गर्ने है दुईजनाले, दिदीभाइले। ए बिस्तारै हिँड न, कुखुरा कुखुरा तर्सेको उस्तै। हेर्नुमा सानो आऊ भन्दैछ गाईले, मलाई छिटो फुकाउनु आऊ भन्दैछ। हामी चाहिँ अब लाग्यौँ बारीतिर, नानीहरू चाहिँ गाई गोठाला गर्छ, म चाहिँ एकछिन त्यहाँ बारी खन्न पर्यो।
तपाईँ यसो भनेको गाईले शर्मिला
किनभने त्यो खनिसकेर गान्टीहरू पोलेर मकै छर्नु भनेको कहिले हो, ढिलो भइसक्यो। अरूहरूको सबैको छरिसक्नु भयो। आमामामा धुलो उडाएर नानीहरूले। लु हिँड लु हिँड।
म अस्ति यही सुतिरहेको नि मम्मी।
त्यही सुति गयो त, लु हिँड। भेट त गाई कराउँदैछ, नानी हो आऊ भन्दैछ नि त गाईले। पुरा सुता उता हिँड, उता जा। तल्ल जङ्गलतिर पसेर चरे त हुन्छ, यिनीहरू डाँडामै चरिबस्छ। घाँसै सुकिगएछ है। कता चर्दैछ कि जङ्गल जान्छ कि? जङ्गल गयो भने त छेक्नु सक्दैन होला फेरि।
हजुर
जङ्गल गयो भने त
छ यहीँ तल्लोमै।
यहाँ तल रहेछ नि। तिर जङ्गल गयो भने त छेक्नु सक्दैनौँ, यतैमा चाहिँ छेक्नु सक्छौँ। छ यहाँ छ रहेछ, तल चर्दैछ। यता हो, यता यता पर बस, यता पर ऊ त्यहाँनिर शीतलमा बस्छ लु दुईजना। हो यहाँ स्ट्रबेरी घाममा बस्ने, लु बस।
म त घाममा बस्ने जाडो भइरहेछ।
गोठाला है दुईजना, दुईजनाले एक एक कुरा भएको है गाईहरू, दुईजना गोठाला छ
मलाई व्हाइट कलरको
हो। यतातिर चरोस् होइन, यता जानु नदेऊ, अनि माथिल्लो कल्लामा पनि उता जानु नदेऊ, उता छोड ल, छोडेर चरोस्।
म यहाँ आउने दिन किनकि पर स्ट्रबेरी छ,
यतातिर चढ्दा पनि, यता पनि चढ्दा हुन्छ। ऊ त्यहाँ आलुबारमा बस्नु। अनि दुईजनाले इलेक्ट्रोजिन खाएर सक्यो।
अझै लिएर आउने।
यो सानो सुकुले भनेर ल्याइदिएको पाठाहरू पनि मरिगयो, नानीहरूले नखाऊ भनेको, बारुक हुने हो। इलेक्ट्रोजिन चाहिँ यसरी बोटुकामा लिएर खाँदैछ दुईजनाले। ल दुईजनाले खाएर ल गोठाला गर है खाँदै।
मेरो गाई एनुमाको बाछी।
ल ल गाई चढ्दैछ त्यहाँ, लु पर्खिनु है। अहिले पानी खानु माथि जान्छ
तर जानु दिँदा उयो आएछ त।
होइन, त्यो खाँदैन नि त, माथि उमा बस। ल म चाहिँ एकछिन खन्छु यहाँ, खन्न पर्यो नानीहरूले गाई गोठाला गर्दा। म एक्लै त अब गाई गोठाला गर्नु कि खन्नु कि हुन्थ्यो। आज चाहिँ नानीहरूले गोठाला गर्छ नि, म चाहिँ सानोले गर्दा त यहाँ फ्याँकिराखेको रहेछ। ऊ यहाँ फ्याँकेको रहेछ नि, घरमा खोज्छ, यहाँ ल्याएर राखेको भन्दै सुकी पो गएछ। घाम पनि सानो हो।
मम्मी
बाँधेकोमा त साह्रो न साह्रो, गाई बाँधेकोमा त साह्रो छ त। गाईले टेकेर के भाइको छेउमा आउनु, भाइ जान्छ माथि है, भाइ जानु ल। पारी गएर आलु खान्छ नि त, ऊ त्यो पर, त्यहाँ पर आलु छ, लु जानु।
कबारी
हो त्यसै छिरी जाऊ उँभो माथि, उँभो जानु है। हेर्नुमा चाहिँ यहाँ गाई छेक्दैछ, सानोवाला चाहिँ त्यहाँ माथि बाख्रा आएछ, बाख्रा खिच्नु पठाएको। आँखातिर लाग्छ है, आँखातिर, त्यस्तो नखेल, लाग्छ लाग्छ। छोरी चाहिँ पठायो भने दुईजनालाई यहाँले।
गरिए नि।
सानो सानो त झन् पसिनै पसिनै सरी भएछ है। गाई गोठालाहरू गर्दैछ दुईजना, उफ्रेर उफ्रेर हैरान। मालिक है माथि, ऊ लु जाऊ जाऊ माथि, ल तालमै बस। माथि जाँदा माथि जाऊ, यता आउँदा यता आऊ।
मम्मी
बाटो केलाउँदै हुनुहुन्छ त्यहाँ बार्नको लागि। हजुर ऊ तल मेरो चप्पल लिएर
पर्दैछ अर्को
सानो रेती
किन यता बार्ने?
अब यो बाँध्दै बाँध्दै
त्यो बिजुलीको खाँबो पनि फेर्नुपर्ने रहेछ।
सबै कुहिसकेको छ। भुइँ भुइँ खेतालतिर त फेप्नु लाग्दैन, यस्तो छ त हालत। अनि खुक्कै लाग्दैछ न,
घोच्चा काटिसकेको
काटेको एक दुईवटा फेदमा परैबाट फाडेर त्यहाँमा भोलि पठाउनु पाएको।
त्यो बिजुलीको घोच्चामा
माथि गाई पर्खिनु सघाउन दिदीले ल्याउ त लु त्यो रेती चाहिँ
दिदीले छेक्नु सघाउ सघाउ नानी, जाऊ जाऊ। रेती बाबाले दिइराखेँ लु जाऊ नानी, दिदीले सघाउ सघाउ।
खोइ त के हो नाकमा यो चाहिँ राख न।
तपाईँ राख्दिन्न, राख्दिन्न।
यो त चाहिँदैन मलाई, होइन म त राख्दिनँ।
ल म लान्छु, छोडिदिन्छु।
खोइ त
त्यो रेतीले काम लाग्छ, काम
लाग्दैछ रेती चाहिँ।
पाइने छैन, खाँदैछ।
खुकुरीमै लाउनु भनेर खोइ कसले पो दिइराखेको, खुकुरीमा काम दिन्छ भने।
ए सञ्जीवले होला,
ए अँ सञ्जीवले
सञ्जीवले होला।
अलिक लाउनु नि लाग्ने गरी।
लाग्दैछ लाग्नु त। आगो चाहिँ फाल्नु पर्छ होला यो।
माथिल्लो कल्ला तल्लो कल्लामा बस्नु।
कुन मोबाइल चाहिँ मेरो?
मम्मीको
मेरो मेलोमा चाहिँ कुखुराहरू पनि आइपुगेछ है आज चाहिँ, चढ्दै चढ्दै आएछन्। गाई चाहिँ यहाँ तल चढ्दैछ, तल पुछारमा। गोठालाहरू चाहिँ यहाँ निदै जानुभएछ है, दुईजना गोठालाहरू त। होइन यसरी निदाएपछि गाईले बाली खाँदैन। हेर्नुमा सानुवा,
के त
यसरी निदाएपछि त बाली खाइहाल्छ नि गाईले। सानुवा निदै गएछ।
म चाहिँ झिकाले दुःख दिएर यसो गरेर सुतेको नि। यहाँ घोचेको छ खुट्टामा।
हो खोइ कहाँ घुचो है त हेरौँ, खोइ देखाऊ देखाऊ त। खोइ खोइ कहाँ घुचो? हेर्नु मैले चाहिँ चप्पल हेर न, आज गाई गोठाला गर्नु लगाएको यी चप्पलै चुडाइ पठाएको छ। होइन कस्तो गाईले टेको भन्छ, गाईले टेकेको त दाम हुन्छ त, खोइ टेकेको छैन त।
अनि मैले बुझेको नि त।
अनि यहाँ टेकेको चोट हुन्छ नि त। मजाले चढ्दैछ, सिरी घाँस अलिअलि पलाएको छ, त्यही चरिराख्दैछ। गाई चाहिँ यहाँ मजाले चर्दैछ। यहाँ पर बार बारीकोमा जानु पर्यो। नानीहरू पनि निदै गयो त्यहाँ माथि। गाई गोठाला गर्ने बानी होइन, अलिअलि कोदो गाई, तिनीहरूलाई त झ्याउ लागेछ। यति गाड्दै हुँदो रहेछ। कता लाने यहाँदेखि चाहिँ तेर्सो कि उधै
यता साइके साइके गर्दै
उधै लाने?
जालीले पनि पुग्दैन होला धेरै तल त। यस्तै यता यता
झ्याप्सी घारी के
झ्याप्सु
पहिला फाँडेर पोलेको
दर काट्दै त अलिअलि।
सबै
त्यो कति अग्लो यहाँ।
माथिल्लो चोकी बसेछ एउटा। उँभो गयो भने अब बान्नुपर्छ।
दाउराहरू दाउरा लाने हो यस्तोहरू।
लु होस् है। को भटो उठ ठो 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 भो भनिस् कि लागि भो झेप्सु भित्र पसेर त यिनीहरू त। ह उठो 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 रागी उठो झेप्सु भित्र के त अप्ठ्यारोमा। ह अघि घाममा चाहिँ यतातिर पसेर चरेको भए त हुन्थ्यो नि। बान्ने बेला पस्छन्। ठो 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 ह। ए सानो उठेर आएछ। त्यता गाई आउँदैछ नानी, कि कता आउँछ? अलिक पल्लोमा बस। ह ठो रागी ठो ठो
दिदी नाना नि नाना नाना दिदी
हजुर हजुर
नाना
घर जानुभयो?
बान्ने बेला चढ्दैछ मजाले। आइज माली, उसलाई कनाए जस्तो हुँदैछ अनि आनन्द मान्दैछ। गाई चाहिँ बान्नु मानेन, यहाँ तल पुग्यो है उफ्रेर एकछिन चढ्ने रहेछ, छोडिदिएँ मैले।
ब्युटी बायर तिमी ब्युटी
के चम्किने संसार घरिघरि त चोर्नुमा त एकैछिन पो त, कति छिटो छिटो जान्छ जान्छ। गाईले कुदाएर कुदाएर गाईले एकैछिन आलु खाइहाल्यो नि यहाँ खेद्दा खेद्दै। सानो कता गएको थियो, खाइहाल्यो यहाँ हेर्दा नानी आलु त्यहाँसम्म।
म चाहिँ सुतेको थिएँ,
अहिले नि हो न,
म तल थिएँ बाबुसित।
म यतै हेर्दैछ भन्दै थिएँ। आज गाईले कुदाएर गलायो सानोलाई, गाईले कुदाएर गलायो।
हजुर परा पुऱ्यायो। के भएको यो?